घर त सोलुखुम्बु दाजुको कहाँ पर्यो। चिनीसँग फेरि पानी उमाल्नुपर्छ अनि त्यसपछि यो च्याउ। गाह्रो छ, गाह्रो हुँदा हुँदै पनि मैले मेरो डेली भ्लगलाई छुटाएको छैन ल साथीहरू। यो चाहिँ मेरो 3 चोटिसम्म गएको छ यो नौ। हाम्रो चाहिँ 2 गते रोपाइ छ साथीहरू। बिहान आँखा यसरी मिचेदेखि राति नहुन्जेलसम्म यसरी नै। हाम्रो भाषाबाट चाहिँ दादा भन्छ, अब नेपाली भाषाबाट के भन्छ त्यो। एडिट गरिसकेपछि पनि एक्सपोर्ट गर्नु पर्यो, त्यसपछि पनि फेरि युट्युबमा लाउनु पर्यो। Hello, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि यहाँ सबैजना सन्चै छौँ। मेलापातमा आइसकेका छौँ हामी चाहिँ साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? न्यू डे न्यू ब्लगको साथमा साथीहरू आइपुगिसकेको छु म राइनी सुमी। अनि म चाहिँ प्रायः डेली भ्लग गर्ने गर्छु। सबैजनाले मेरो अर्ग्यानिक भिडियोलाई माया गर्दै हुनुहुन्छ, अझै पनि बेसी गरिकन माया गरिदिनु होला भनेर म यतैबाट अनुरोध गरेँ साथीहरू। अनि कृपया सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला भनेर म यतैबाट भनेँ ल साथीहरू। अनि आज तपाईँहरू के गर्ने प्लानमा हुनुहुन्छ? अहिले चाहिँ अब हाम्रो चाहिँ यहाँ अब धान रोप्नेको पनि अब सुरु मेलो भइसकेको छ होइन। आधीले त पानी पलाएको ठाउँमा त प्रायःले रोपिसके, उता पारीतिर त हो रोपिसके। अब यता पनि यताको पानी खोला राम्रो पलाएको छैन, यताको पानी चाहिँ पलाइसक्यो। अब 2 गते रोपाइ छ साथीहरू। 2 गते रोपाइको लागि यहाँ हामीले सफा गर्दैछौँ हो। त्यहाँ हाम्रो बाबाले काट्दै हुनुहुन्छ घाँस। यो चाहिँ यहाँ भएको घाँस चाहिँ हो काट्ने भनेर हामी काट्दैछौँ। बाबाले काट्दै हुनुहुन्छ, म चाहिँ भर्खर आएको खाजा लिएर। अनि त्यसपछि अब खाजासाजाहरू खाएर अब म मेलामा लाग्नेछु ल साथीहरू। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। अब यो बाहेक पनि अरू के के गरिन्छ हेर्दै गर्नुहोला।
कहिले रोप्ने कान्ति?
है जय मसी। 2 गते, 2 गते।
कहिले? 2 गते।
तपाईँहरूको
पानी त छैन के।
बर्खार 2 गतेसम्म त कसरी नपलाउला? हाँगो गते क्लिपा ज्ञानी हाँगो गतेमा त
8 गते। यता त्यो टोकी पारेर यहाँ बिहानको बाबु भुरेमै हराउँछ।
त्यहाँ चाहिँ सबैभन्दा प्लास्टर गर्नुपर्ने कुरा हो।
हो त, त्यहाँ गर्न पाएको त्यो दुई ठाउँ चाहिँ भए त पुग्थ्यो कि।
हाम्रो रूपदी पनि पलाउँछ होला 2 गतेसम्म त।
रात घाँसै देखिराख्ने त है। ल मलाई त लगेर एक ठाउँ जाँतालाई त्यहाँ घरमा बाँधिराख्ने खालको पोट्नु छ नि त।
यसो सुप खाउँ न है बर्खामा।
भ्याउने छ र
ए
त्यसै खाने।
मेरो घर त सोलुखुम्बु दाजुको कहाँ पर्यो। अल्छी लागेर साथीहरू, अल्छी लागेर न लामो छ घाँस न के हो के हो।
साथीहरू घाँस काट्दैछु, यो चाहिँ सिरान घर हो, अब सकिसक्यो होइन घाँस काट्नु पनि। अब ढोट ओसार्नु बाँकी छ। घाँस काट्नु चाहिँ अब यही घर मात्र हो। अब यिनीहरूको फेरि कान्ला पनि उखेल्नु बाँकी छ साथीहरू। गाउँघरमा यस्तै छ हो, गाह्रो छ असार साउन अलिकति धेरै काम धेरै हुन्छ हो, त्यही भएर काम गर्नै पर्यो, मुठी खाएर मुरी उब्जाउनै पर्यो। यस्तै छ साथीहरू, यस्तै छ साथीहरू, के गर्नु। अनि यसरी अब दिनभरि काम गरेर भिडियो फेरि एडिट गरेर, एडिट गरिसकेपछि पनि एक्सपोर्ट गर्नु पर्यो, त्यसपछि पनि फेरि युट्युबमा लाउनु पर्यो। युट्युबमा पनि अब ए यति टाइम लाग्छ नि, यति टाइम लाग्छ नि, बरु कछुवा त्योभन्दा छिटो हिँड्छ, कछुवा कति छिटो हिँड्छ त्योभन्दा। नेटवर्क खासै दिँदैन नि यहाँ, राम्रो नेटवर्क हुँदैन, त्यही भएर गाह्रो छ, गाह्रो छ साथीहरू। त्यही भएर जति गाह्रो भए पनि मैले अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू लाउँदैछु, डेली भ्लगहरू चाहिँ मैले नछुटाइ चाहिँ लाउँदैछु हो। सबैजनाले मेरो भ्लगहरूलाई माया गरिदिनु होला। गाह्रो छ, गाह्रो हुँदा हुँदै पनि मैले मेरो डेली भ्लगलाई छुटाएको छैन ल साथीहरू। अनि यस्तो मेरो मेहनत, मेरो परिश्रमलाई सबैजनाले माया गरिदिनु होला है त साथीहरू। यस्तै छ साथीहरू। बिहान आँखा यसरी मिचेदेखि राति नहुन्जेलसम्म यसरी नै बारीमा, खेतमा यसरी नै हिलो माटो ढुङ्गा सबैसँग खेलिराख्नुपर्छ है। यस्तै छ साथीहरू हाम्रो गाउँघरमा चाहिँ। अब हाम्रो 2 गते रोपाइँको लागि हामीले चाहिँ यहाँ सरसफाइ एकदमै कार्यक्रम सुरु भइरहेको छ। अब यस्तैमा जोत्दा पनि हुने, तर पनि अब यस्तो धेरै बोन्सहरू भयो भने चाहिँ, यस्तो धेरै झारपातहरू भयो भने चाहिँ हलीले पनि हलोले पनि अब देख्दैन, भेटाउँदैन। अनि के भन्छ, धेरै बाँझो छोडिने भएकोले यहाँ सफा गर्नुपर्छ। सफा गरिसकेपछि त्यस्तो हुँदैन साथीहरू। गाह्रो छ, गाह्रो छ, तर गाह्रो मान्नु हुँदैन, के गर्नु होइन, गर्नु पर्यो। अनि एउटा कुरा के साथीहरू, पन्जा लाएर थोरै घाँस काटेको हेर्नु न, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, तिन ठाउँ, 4 5 6 7 8 9 ठाउँ, 10 11, 11 ठाउँ। ए पल्लै पल भएपछि पल्लै पल। धन्न हाम्रो हातहरू चाहिँ केही नभएको, गाँठ्या काटिन्छ फेरि पलाउँछ, काटिन्छ फेरि पलाउँछ। हाम्रो हात कसरी नफाटेको, तर धेरै हात फाट्ने भनेको चाहिँ यो कोदो रोप्दा, धान रोप्दा, अनि यसरी कान्ला जिलङ गर्दा, यसरी जिलङ गर्दा, अनि घाँस काट्दा धेरै फाटिने भनेको चाहिँ घाँस काट्दा। खन्दा बरु त्यति हुँदैन। ए घाँस काट्दा कतिचोटि मेरो त यो नङहरू गएको छ हो, र पनि पलायो, पलाउँदो रहेछ नङ चाहिँ, जति गए पनि पलाउँदो रहेछ। यो चाहिँ मेरो 3 चोटिसम्म गएको छ यो नङ, यहाँ पुच्छरसम्म हो, फेदैसम्म। यहाँ काटिसकेपछि त कालो हुँदै जाँदो रहेछ, अनि सबै जाँदो रहेछ हो। त्यही भएर 3 चोटिसम्म यो मेरो नङ गएको छ। अहिले चाहिँ काटेको पनि छैन, तर यो नङ त धेरै नै ऊ हुँदो रहेछ, फेरिँदो रहेछ क्या, यो नङ पलाउँदो रहेछ। गर्मी छ, यति गर्मी छ। ओह साथीहरू, साथीहरू हजुरहरूलाई थाहा छ यो चाहिँ बोन्सो भन्छ हाम्रो भाषाबाट बोन्सो भनेको कि नेपालीबाट बोन्सो भनेको त्यो चाहिँ थाहा छैन होइन। यो बोन्सो ए उसको ऊ झरिसक्यो, दाना अस्ति अस्ति झरिसक्यो। यो एकदमै हरियालीमा उसको हरियो हुँदा हुँदै पनि त्यो उसको दानाहरू सबै झर्छ क्या। अनि यो चाहिँ एक नम्बरको नहुने झार, एक नम्बरको यो खेतबारीलाई एकदमै जडाउने, एकदमै जडाउने के त्यो हुन्छ नि, एकदमै बाँझो बाँझो बनाउने, एकदमै मल सोस्ने यो एक नम्बरको झार। अनि यो हाम्रो भाषाबाट चाहिँ दादाबेर भन्छ, अब नेपाली भाषाबाट के भन्छ त्यो चाहिँ थाहा छैन हो। अनि यो यस्तो मन नपर्ने झार, यस्तो मन नपर्ने झार। अनि दुबो, थुक्क यो दुबो त जति हटायो हाम्रो बाबाले हो गत साल, यो सबै आलेहरू सबै भत्काएको हो, शेषै गरेको नि दुबोको। कहाँबाट पलाउँछ पलाउँछ अलिअलि होइन, घरतिर पनि फिजिसक्यो आधी बुधी, एकदम नराम्रो यो चाहिँ। उफ, गर्मीले। अब फाइनली साथीहरू सकिसक्यो हो। अझै धान भनेछु, घाँस काटेर अब म भारी गर्छु अनि घर जान्छु। म चाहिँ तिर्न नभएर यति मात्र लान्छु कि साथीहरू, के गर्नु तिर्नु छैन। यो डोको पनि सानो छ, यति लान्छु। अहिले फेरि ठुलो डोको लिएर आउँछु। कस्तो गर्मी छ भने घाम त त्यति धेरै छैन र पनि घामकै रापले क्या। साथीहरू यो चाहिँ च्याउ हो। यहाँ यो चाहिँ कसरी भन्दाखेरि हो के भन्छ अर्ग्यानिक हो क्या।
अर्ग्यानिक।
यो चाहिँ एकदम राम्रो हुन्छ अरे, त्यो ड्युहरू भन्दा पनि, ड्यु स्प्राइट फ्यान्टा कोकहरू भन्दा पनि राम्रो हुन्छ अरे क्या। यो चाहिँ अर्ग्यानिक। यो चाहिँ केबाट बन्छ च्याउ त्यो चाहिँ थाहा छैन हो। यो चाहिँ चिनीसँग पानी उमालेर एकदमै सेलाइसकेपछि मात्र त्यो च्याउ लाउने हो। यो चाहिँ हाम्रो दिदी भेनाकोबाट हिजो ल्याएको, हाम्रो भेनाहरूले पनि यही खानु हुँदो रहेछ। तिर्खा लागेको बेला अब ड्युहरूभन्दा पनि यो बेसी युज गर्नु हुँदो रहेछ।
लेट
अनि
आधी घन्टा लेट छ भने
च्याउ चाहिँ होइन, यो च्याउ चाहिँ एकदमै अर्ग्यानिक, एकदमै राम्रो रे, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ रे।
घाँस।
त्यही भएर यहाँ मम्मीले बनाउनु भएको छ साथीहरू, यी एक बाल्टी बनाउनु भएको छ, एक बाल्टी। त्यहाँ पानी सेलाउन लाएर चिनीसँग फेरि पानी उमाल्नुपर्छ। अनि त्यसपछि यो च्याउ यसको लागि चाहिँ राम्रो हुन्छ। अब फेरि यहाँ हाम्रो बाछा र भैँसी चाहिँ तल लान्छौँ बाँध्नु। मेसिले निम्फा ए अनि यो आमा छोरी चाहिँ यहीँ। म चाहिँ अब नुहाइ धुवाइसकेर हो साथीहरू, नुहाइ धुवाइसकेर अब म पनि अलिकति यता कान्लाको चाहिँ काट्नु बाँकी छ, त्यो कान्लाको काटिसकेर म घाँस ल्याउँछु। पानी परिरहेको छ, ठुलो पानी पऱ्यो भने त भिजो हुन्छु।
Ko bhari ghas kurpa sotno. Roktem tupiku uru o.
बल्ल लेपिरहेछ साथीहरू। सिमसिम पानी पऱ्यो बाक्लो गरी। मम्मी खोर्सानीलाई बोट दिएर मल दिएर त्यहाँ थकान मार्दै हुनुहुन्छ मेरो मम्मीले साथीहरू। साथीहरू पानी पऱ्यो, पानी। सक्यो होला घाँस अब। अघि नुहाएको मेरो कपालै सुकेको छ नि हौ, त्यो पनि भिजिगयो। सिमसिम परेको पानी छ, कति धेरै छिट्टो भिजिन्छ क्या यो सिमसिमे पानीले चाहिँ। हल्कै छ अघिको भन्दा त। साथीहरू टन्नै पानी पऱ्यो हो। साथीहरू होइन, हिजो चाहिँ म चाहिँ राति यहाँ नेट नदिएर यहाँ माथि नेट दिन्छु भनेर खासमा गएको 8 बजीतिर हो। एउटा मोबाइलको टर्च चाहिँ यहाँ यो देब्रे हातले दाहिने हातले चाहिँ यो ऊ अपलोड हुने मोबाइल समातेर म यसरी गएको थिएँ हो। अर्को त्यो अपलोड भइरहने मोबाइलको हेरेँ, यता बाटो हेरिनँ, अब सधैँ हिँड्ने होइन, थाहा भइहाल्छ। अनि यसरी गएको के भयो भन्नु न, यहाँ त यहाँ सर्प रहेछ, यत्रो यत्रो चाहिँ सर्प थियो होला है। सर्पले पटक्क यसरी बेरी गयो, म त उसको टाउकोमा टेकेछु कि के हो। अनि म त के गरेँ के गरेँ भन्नु न, म त यसको नाममा, यसको नाममा, यसको नाममा, यसको नाममा भने यसरी दुईचोटि म तलमाथि गरेँ। अनि त्यसपछि फेरि हेर्दै हेर्दै जान्छु, कहाँ गयो गयो घाँसै त्यस्तो हुँदो रहेछ। त्यही भएर गम्बुट लाउनु राम्रो रहेछ। 8 बजीतिर गम्बुट लाउनु भएन, फुकाली गएको थियो है हिजो, त्यस्तो भएको थियो साथीहरू। साथीहरू केरा हातमा नधोइ खाए होस् न, मलाई कपालहरू चाहिँ मन परेपछि लै लै। पानी ठुलो पऱ्यो साथीहरू। अब सायद म चाहिँ मेरो भिडियोलाई यतिकैमा म क्लोज गर्छु होला हो। सबैजनाले मेरो अर्ग्यानिक भिडियोलाई सबैजनाले माया गरिदिनु होला। ठुलो पानी परिरहेको छ, साउन्डमा एकदम डिस्टर्ब आइरहेको छ होला, र पनि राम्रोसँग मेरो भिडियोलाई माया गरिदिनु होला।
माया गरिदिनुहुन्छ, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। हो, यो भिडियो बनाउनुलाई पनि गाह्रो छ क्या, गाउँमा काम गर्दै भिडियो बनाउनु पनि गाह्रो छ, र पनि मैले चाहिँ गाह्रो नमानिकनै बनाउँदैछु साथीहरू। सबैजनाले माया गरिदिनु होला, मेहनत नगरी त, परिश्रम नगरी त के पो हुन्छ र है साथीहरू। अनि भोलि न्यू डे न्यू ब्लगको साथमा फेरि म तपाईँहरूको साथमा आउने नै छु साथीहरू भन्दै म अहिलेलाई मेरो भिडियो क्लोज गर्छु। Bye bye, thank you for watching.